हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी थर्मोइलेक्ट्रिक इफेक्टमा भएका तपाईको न्युमेरिकल है, ओल्ड is गोल्डमा आएका तपाईको न्युमेरिकल र तपाईको एमसीक्यू वाला क्वेसनहरू हेर्छौँ है। ओके, अब तपाईको यहाँ तपाईको 81 मा आएको रहेछ। 81 तपाईको सेट तपाईको बीसी। ओके, 2000 तपाईको 81 मा आएको रहेछ, सेट तपाईको बीसी मा आएको रहेछ है। ओके, के भन्छ भन्दाखेरि तपाईको the temperature of a inversion of a thermocouple is तपाईको 6600 degree centigrade. Okay, theta है, टेम्परेचर अफ तपाईको इन्भर्जन है। ओके, कति दियो भन्दाखेरि यसलाई थिटा आईले रिप्रेजेन्ट गरिन्छ। ओके, 600 डिग्री सेन्टिग्रेड दियो। ओके, त्यसपछि आएर तपाईको अर्को हेर्नुस् त, the neutral temperature is neutral तपाईको टेम्परेचर भनेको थिटा एन भनेको तपाईको यो आई भइहाल्यो, यो एन, थिटा एन भनेको तपाईको 300 तपाईको 10 दियो भने तपाईको what must be the temperature of a cold junction. Okay, temperature of cold जंक्सनलाई theta सीले रिप्रेजेन्ट गर्ने यो what. Okay, अब हामीलाई के थाहा छ भन्दाखेरि उही हो, अब तपाईको हामीलाई थिटा एन भनेको तपाईको थिटा I plus तपाईको थिटा सी भन्ने थाहा छ, डिभाइड बाई 2। ओके, अब यसको भ्यालु पुट गरौँ न, तपाईको 310 हो, यसले यसलाई मल्टिप्लाई गर्यो। Okay, equal to theta I भनेको 600, okay, plus theta C. Okay, अब थिटा सी भनेको 600 हो। ओके, 600 हैन, भनेपछि यहाँबाट तपाईको 600 तपाईको 20 आयो, माइनस तपाईको 600, यहाँबाट तपाईको 20 डिग्री रहेछ। भनेपछि तपाईको यो तपाईको कुल जङ्सन चाहिँ तपाईको कतिमा रहेछ भन्दाखेरि 20 डिग्रीमा रहेछ। भनेपछि अप्सन तपाईको कुन हुने भयो भन्दाखेरि अप्सन तपाईको सी रहेछ है। ओके, अप्सन सी तपाईको करेक्ट रहेछ। ओके, त्यसै गरी तपाईको अर्को हेरौँ। ओके, तपाईको अर्कोमा चाहिँ तपाईको के सोध्छ भन्दाखेरि study the following list of a thermoelectric series है। Okay, and answer the question given below है। ओके, यो सिरिज हो है, SB, FE, ZN, PB, MN, CU, BI, BI भनेको बिस्मुथ है। Okay, which of the following combination would give the least तपाईको EMF। Okay, अब यहाँनिर हेर्नुस् है, यो तपाईको दुईमा आएको 2081मै आएको तपाईको सेट तपाईको डीबाट आएको है। अब यहाँ तपाईको हेर्नुस् है, कम्बिनेसन चाहिँ कस्तो दियो भन्दाखेरि तपाईको सिरिजमा एसबी दियो, एफई दियो, जेडएन जिङ्क दियो, पिबी लिड दियो है। ओके, एमएन म्याङ्गनिज दियो, कपर दियो, बिस्मुथ दियो है। ओके, अब यदि तपाईको दुईटा तपाईको अब यहाँ मेटल्स चाहिँ जति टाढा भयो नि हो तिनीहरूको तपाईको इएमएफ भनेको त्यति धेरै हुन्छ, जति डिफरेन्स पर्यो। ओके, अब सबभन्दा नजिक भनेको यिनीहरू दुईटा भयो है, यिनीहरू दुईटा नजिक, यिनीहरूको कम हुने भयो। जस्तै अब यो दुईटा भयो नि, यो दुईटाको कम हुने भयो, यो दुईटाको तुलनामा जति टाढा भयो त्यति बढी हुने भयो, जति नजिक हुने भयो त्यति तपाईको कम इएमएफ हुने भयो। ओके, अब यहाँ हेर्नुहोस् है, अप्सन एमा एसबी र तपाईको बिआई दिएको छ, यो त सबभन्दा टाढा भयो, हेर्नुहोस् है, यसको सबभन्दा धेरै हुने भयो। ओके, हामीलाई त लिस्ट सोधेको। त्यसै गरी एफई र तपाईको सियु, एफई र तपाईको सियुमा नि तपाईको यहाँ तिनवटा बिचमा आउँछ। ओके है, भनेपछि यहाँ तिनवटा बिचमा आयो, 1 2 3 4 5वटा बिचमा आयो। ओके, त्यसै गरी अब तपाईको यहाँनिर अर्को हेरौँ, एसबी र तपाईको सियुमा 1 2 3 4वटा आउँदो रहेछ यहाँ। ओके, त्यसै गरी अर्को जेडएन र एमएन, जेडएन र एमएन को बिचमा तपाईको एउटा मात्रै, भनेपछि सबभन्दा नजिक भनेको यो, भनेपछि लिस्ट तपाईको कुन हुने भयो भन्दाखेरि लिस्ट भनेको तपाईको अप्सन डी हुने भयो, भनेको तपाईको जेडएन एन्ड तपाईको एमएन। ओके, सबभन्दा धेरै यसको हुने भयो, सबभन्दा धेरै त्यसपछि यसको हुने भयो, त्यसपछिको यसको हुने भयो, सबभन्दा सानो, सानो योभन्दा ठुलो यो, योभन्दा ठुलो यो, योभन्दा ठुलो यो हुने भयो। ओके, यसरी बुझ्नु पर्यो। भनेपछि अप्सन तपाईँको कुन हुने भयो भन्दाखेरि अप्सन डी हुने भयो। ओके, त्यसै गरी अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि 80मा आएको तपाईँको सेट पीमा आएको रहेछ है। ओके, के भन्छ भन्दाखेरि which of the following is the phenomenon of a production of a EMF by maintaining a different of a temperature between the two junction of a dissimilar metal. Okay, अब दुईटा मेटल छ, अब यसलाई चाहिँ तपाईँको दुईटा मेटललाई चाहिँ तपाईँको अब यसलाई तपाईँको कोल्डमा राख्यो, यसलाई हटमा राखेर तपाईँको इएमएफ जेनेरेट गर्ने तपाईँको फेनोमेनमलाई चाहिँ तपाईँको के भनिन्छ भन्दाखेरि तपाईँको सिबेक इफेक्ट हो है, सिबेक इफेक्ट भनिन्छ। ए भनेपछि अप्सन तपाईँको कुन हुने भयो? अप्सन बी हुने भयो। ओके, त्यसै गरी तपाईँको क्वेसन नम्बर 4मा हेरौँ है। क्वेसन नम्बर 4मा चाहिँ के भन्छ त? क्वेसन नम्बर 4मा चाहिँ तपाईँको यो कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2079 सेट तपाईँको भीमा आएको रहेछ है। ओके, के भन्छ? If the EMF of a thermocouple है, one junction of a which is kept at a 0 degree is given by E बराबर A theta plus 1/2 B theta square. Okay, then the neutral temperature will be भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको एउटा चाहिँ तपाईँको 0 डिग्रीमा रहेछ है। ओके, अब हामीलाई न्युट्रल टेम्परेचर निकाल्न पर्यो भनेपछि अब हामीलाई गिभन चाहिँ तपाईँको ई भनेको तपाईँको हेर्नुहोस् है ए थिटा प्लस तपाईँको 1/2 बी थिटा स्क्वायर हो। ओके, अब यसलाई डेरिभेटिभ गर्नु, WR2 तपाईँको थिटा, थिटाको रेस्पेक्टमा चाहिँ यसलाई डेरिभेटिभ गर्दा डिई बाई तपाईँको डी थिटा हुन्छ। ओके, अब डी बाई तपाईँको d theta A theta plus 1/2 B theta square. Okay, यसको डेरिभेटिभ भनेको ए हुने भयो plus 1/2 B into 2 अगाडि आउने भयो थिटा हुने भयो, यो 2 र 2 क्यान्सल भयो, ए प्लस तपाईँको बी थिटा हुने भयो है। ओके, डिई बाई तपाईँको डी थिटा भनेको। ओके, अब तपाईँको हेर्नुहोस् है, न्युट्रल टेम्परेचर भनेको तपाईँको के हो भन्दाखेरि त्यो टेम्परेचर जसमा चाहिँ तपाईँको इएमएफ चाहिँ म्याक्सिमम हुन्छ। ओके, एट हेर्नुहोस् है, थिटा बराबर तपाईँको थिटा एन भयो भने ई इज के हुन्छ? म्याक्स हुन्छ। ओके, ई म्याक्स हुनु भनेको तपाईँको थिटा ई बाई तपाईँको थिटा के अरे डिई बाई डी थिटा भनेको चाहिँ तपाईँको के हुने हो? जेरो हुने भयो, जहाँनिर म्याक्सिमम अथवा सबभन्दा सानो हुन्छ नि। ओके, कन्सेप्ट के हो भन्नुहुन्छ भन्दाखेरि जहाँनिर यहाँ म्याक्सिमम हुन्छ नि, यो टेन्जेन्ट लाइनले तपाईँको के गर्छ भन्दाखेरि यो तपाईँको थिटा हो भने योसँग तपाईँको कतिको 0 डिग्रीको एङ्गल बनाउँछ। डिई बाई डी थिटा भनेको यता ई तपाईँको ई हो भने तपाईँको हेर्नुहोस् त डिई बाई डी थिटा भनेको तपाईँको टेन थिटा हो। हेर्नुहोस् है, टेन जेरो भनेको टेन तपाईँको जेरो भनेको कति हो? जेरो है। त्यो कारणले नि अब तपाईँको यहाँ जेरो आएको है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो जेरो हुने भएपछि अब हामीले तपाईँको जेरो लेख्न पाइयो। ओके, ए प्लस तपाईँको बी थिटा हुने भयो। ओके, यहाँ एन लेखिदिउँ। अब थिटा एन भनेको तपाईँको माइनस ए बाई तपाईँको बी भनेपछि अप्सन तपाईँको कुन हुँदो रहेछ भन्दाखेरि अप्सन तपाईँको बी करेक्ट रहेछ। ओके, त्यसै गरी अब अर्को क्वेसनमा जाउँ है। अर्को क्वेसनमा चाहिँ तपाईँको यो 5मा सोधेको है, तपाईँको के भन्छ भन्दा the neutral temperature of a thermocouple is तपाईँको 120 degree centigrade, its electromotive force change sign at a 400 क्याल्भिनमा तपाईँको साइन चेन्ज गर्छ अरे, the temperature of a cold junction will be भनेर सोध्छ है। ओके, तपाईँको हाम्रो न्युट्रल टेम्परेचर तपाईँको दियो थिटा एन भनेको तपाईँको के हो? 120 डिग्री सेन्टिग्रेड। ओके, तपाईँको अब जस्तै अब कुनै कन्डक्टरमा तपाईँको अब यहाँ हेर्नु कोल छ, यो हट छ, पहिला यसरी बगिरहेको थियो, अब तपाईँको के भयो भन्दाखेरि यहाँको टेम्परेचर बढ्दै गयो र एउटा टेम्परेचर आएपछि अब यसको डाइरेक्सन चाहिँ अब के हुन्छ भन्दाखेरि चेन्ज हुन्छ। त्यो टेम्परेचरलाई है जहाँनिर तपाईँको डाइरेक्सन चेन्ज हुन्छ नि त्यो टेम्परेचरलाई चाहिँ इन्भर्जन टेम्परेचर भन्छ है। ओके, के भन्छ? इन्भर्जन। ओके, भनेपछि तपाईको थिटा I भनेको तपाईको 400 क्याल्भिनमा चाहिँ तपाईको त्यो इलेक्ट्रोमोटिभ फोर्सको चाहिँ तपाईको के भएको भन्दाखेरि डाइरेक्सन चेन्ज भएको है। भनेपछि तपाईको थिटा I भनेको तपाईको 400 क्याल्भिन भयो। ओके, यसलाई डिग्रीमा लानको लागि के गर्नु पर्यो भन्दाखेरि 400 माइनस 273, एक तपाईको डिग्रीमा तपाईको 200 तपाईको 0 डिग्री भनेको 273 क्याल्भिन हो है। ओके, भनेपछि अब यो घटाउन पर्यो। यो घटाउँदाखेरि यहाँबाट 7 आयो। ओके, यहाँबाट तपाईको कति आयो? 2 आयो। ओके, यहाँबाट तपाईको 1 आयो। ओके, यति डिग्री भयो। ओके, अब हामीलाई निकाल्न पर्ने थिटा तपाईको सी निकाल्न पर्ने। ओके, we know, हेर्नुहोस् है, थिटा एन भनेको तपाईको theta I plus theta C by 2। Okay, अब तपाईको अर 120 डिग्री इन्टु 2 गर्न पाइयो, यसको भ्यालु राखियो। ओके, थिटा I भनेको तपाईको 127 डिग्री प्लस तपाईको थिटा सी, थिटा सी भनेको तपाईको 240 माइनस 100 तपाईको 27 भनेपछि यो 3 भयो। यो तपाईको यहाँ 11बाट 2 घट्यो तपाईको 9, 93 डिग्री भनेपछि तपाईको अप्सन तपाईको कति रहेछ भन्दाखेरि 103 होला। ए भन्नु है, यो भनेको यहाँ ओके 113, 100 तपाईँको 13 डिग्री रहेछ है। ओके, थिटा सी भनेको। ओके, त्यसै गरी अर्को क्वेसन हेरिहालौँ। ओके, यो त्यो नि सेम होला है। ओके, तपाईँको 6 नम्बरमा के सोध्छ भन्दाखेरि the neutral temperature of a thermocouple is 160 degree, its electromotive force change sign at a 50 क्याल्भिनमा, the temperature of a cool junction भनेर भन्छ। ओके, अब तपाईँको थिटा एन भनेको 160 दिइहाल्यो, थिटा I भनेको तपाईँको 500 क्याल्भिन भनेको तपाईँको अब 500 माइनस 273 गरेपछि यो तपाईँको केमा आउँछ? डिग्री सेन्टिग्रेडमा आउँछ। ओके है, अब यहाँ 200 तपाईँको 27 तपाईँको डिग्री सेन्टिग्रेड हुने हो। ओके, अब थिटा सी भनेको वाट भन्छ। अब तपाईँको हामीलाई के थाहा छ भन्दाखेरि थिटा एन भनेको theta I plus theta C by 2 हुन्छ। ओके, अब थिटा सी भनेको अब यो दुईटा मल्टिप्लाई गर्दाखेरि 320 भयो माइनस 227। ओके, 10बाट 7 घट्यो 3 बाँकी हो। ओके, भनेपछि अब यहाँबाट तपाईँको 10 11बाट 2 घट्यो तपाईँको 93 डिग्री भनेपछि अप्सन तपाईँको कुन रहेछ भन्दाखेरि अप्सन ए करेक्ट रहेछ है। ओके, त्यसै गरी अब तपाईँको 7मा हेर्नुहोस् है, 7मा नि हेरिदिइहालौँ। 7मा के सोध्छ भन्दाखेरि neutral temperature of a thermocouple is 320 degree, the cold junction is at a 10 degree centigrade, the inversion temperature is भनेर सोध्छ। ओके, तपाईँको थिटा एन भनेको तपाईँको कति दियो? 320 डिग्री। थिटा I भनेको तपाईँको इन्भर्जन टेम्परेचर सोध्छ। ओके, थिटा सी भनेको तपाईँको 10 डिग्री भनेर। ओके, अब थिटा एन बराबर तपाईँको theta I plus theta C by 2। Okay, theta I भनेको अब तपाईँको 320 इन्टु 2 माइनस 10 गर्नु पर्यो। यहाँबाट तपाईँको 640 माइनस 10 भनेको 600 तपाईँको 30 डिग्री सेन्टिग्रेड हुँदो रहेछ। भनेपछि तपाईँको यसको अप्सन बी करेक्ट रहेछ। ओके, यति त भयो, यो त एमसिक्यूवाला क्वेसन। अब त्यसपछि आएर अब हामी तपाईँको न्युमेरिकल क्वेसनतिर लाग्यौँ है त। ओके, न्युमेरिकल क्वेसनमा चाहिँ तपाईँको यो न्यू कोर्समा 2080 जिआई सेट, 2080 जिआई सेट तपाईँको एमा आएको है। के भन्छ भन्दाखेरि इन अ गिभन तपाईँको thermocouple the temperature of a cold junction is 25 degree centigrade while the neutral temperature is 270 degree centigrade, what is the value of a temperature of a inversion भनेर भन्छ। ओके, अब यहाँ नि तपाईँको गिभन हेर्नुहोस् है, गिभन के के दियो भन्नुहुन्छ भन्दाखेरि temperature of cold junction, okay, theta C भनेको तपाईँको 25 डिग्री दियो है, 25 degree centigrade. Okay, temperature of तपाईँको इन्भर्जन, ओके ओके भनेको थिटा I भनेको तपाईँको वाट निकाल्न पर्ने है। ओके, न्युट्रल तपाईँको टेम्परेचर भनेको तपाईँको थिटा एन भनेको तपाईँको कति दियो? 270 दियो। ओके, हामीलाई के थाहा छ? We know हैन। थिटा एन भनेको तपाईँको थिटा I plus तपाईँको theta C by 2। Okay, अब यसको भ्यालु 270। ओके, थिटा I निकाल्न पर्ने यो 25। ओके, थिटा I plus तपाईँको 25 बराबर तपाईँको 500 तपाईँको कति हुने भयो? 40 हुने भयो। ओके, थिटा I भनेको तपाईँको अब 540 माइनस 25। ओके, 500 तपाईँको अब यहाँनिर 15 डिग्री सेन्टिग्रेड थिटा I भनेको। हेन्स टेम्परेचर अफ तपाईँको inversion is theta I equal to तपाईँको 515 डिग्री सेन्टिग्रेड। ओके भनेर लेख्नु, यति नै सोधेको। ओके, यो न्यू कोर्समा सोधेको है। ओके, त्यसपछि आएर अब हामी अर्को क्वेसन हेर्छौँ। तपाईँको यो ओल्ड कोर्समा आएको रहेछ है। ओके, ओल्ड कोर्समा आएको रहेछ। तपाईँ के भन्छ भन्दाखेरि the thermo EMF E and the temperature of a hot junction theta satisfy the relation E बराबर A theta plus B theta square हो। ओके, ई भनेको इएमएफ हो है। Okay, thermo EMF where A भनेको 4.1 into 10 to the power minus 5 okay volt per degree and B भनेको तपाईँको -4.1 into 10 to the power minus 8 volt per degree. Okay है। ओके, if the तपाईँको cold junction temperature is तपाईँको के दियो भन्दाखेरि 0 degree, find the neutral temperature भनेर भन्छ। ओके, अब यहाँ गिभन तपाईँले नि लेख्न सक्नुहुन्छ है। ओके, अब हामीलाई एउटा तपाईँको ई भनेको तपाईँको के दिएको छ भन्दाखेरि तपाईँको ए थिटा प्लस तपाईँको बी थिटा स्क्वायर। ओके, हामीलाई निकाल्न पर्ने तपाईँको थिटा एन भनेको वाट, अब थिटा I भनेको तपाईँको थिटा भइहाल्यो, अब थिटा तपाईँको सी भनेको तपाईँको 0 डिग्री भइहाल्यो। ओके, अब यहाँनिर हेर्नुहोस् है, अरू ए र बी पनि दिएको छ, त्यो नि लेख्नुहोस् है। ओके, अब यहाँनिर अब हामीलाई थिटा एन निकाल्न पर्ने छ। थिटा एन निकाल्नको लागि तपाईँको के हुन्छ भन्दाखेरि थिटा एनमा चाहिँ सबभन्दा धेरै इएमएफ हुन्छ है। ओके, न्युट्रल टेम्परेचरमा चाहिँ सबभन्दा धेरै इएमएफ तपाईँको फ्लो इएमएफ हुन्छ है वायरमा। भनेपछि तपाईँको सबभन्दा धेरै इएमएफ हुनु भनेको नि तपाईँको के हो भन्दाखेरि त्यो तपाईँको अब सबभन्दा धेरै इएमएफ भनेको यहाँनिर यो इएमएफ हो भने यो तपाईँको थिटा हो भने टेम्परेचर हो भने यहाँनिर तपाईँको यहाँ टेन्जेन्ट लाइन के हुन्छ भन्दाखेरि यो र यो प्यारलल हुन्छ। भनेपछि यो दुइटाको एङ्गल कति भयो? थिटा भनेको तपाईँको 0 डिग्री, यो एङ्गल भयो, यो थिटा भनेको फेरि टेम्परेचर है। ओके, 0 प्यारलल भएपछि के हुन्छ भन्दाखेरि 0 डिग्री हुन्छ। ओके, अब तपाईँको स्लोप के हुने भयो भन्दाखेरि स्लोप भनेको तपाईँको के हुने भयो? टेन 0 हुने भयो। टेन 0 भनेको 0। यहाँ स्लोप भनेको के हो? डिई बाई तपाईँको डी थिटा, यो थिटा भनेको फेरि टेम्परेचरवाला थिटा हो है। ओके, भनेपछि अब यो पहिला यसको डेरिभेटिभ DWR2 theta है। ओके, थिटा गर्नु पर्यो भनेपछि तपाईँको थिटा भनेपछि अब तपाईँको डिई बाई तपाईँको डी थिटा भनेको तपाईँको हेर्नुहोस् है, अब यहाँ ए थिटा प्लस तपाईँको बी थिटा स्क्वायर। ओके, यहाँबाट तपाईँको ए थिटा बाई तपाईँको थिटा भइहाल्यो प्लस बी तपाईँको थिटाको स्क्वायर बाई थिटा भयो। ओके, यहाँबाट हेर्नुहोस् है, ए यो भनेको तपाईँको इन्टु 1 हुन्छ प्लस बी यो भनेको माथि 2 छ, 2 अगाडि आउने भयो डेरिभेटिभमा इन्टु है। ओके, भनेपछि अब यहाँ तपाईँको कति बाँकी भयो? थिटा मात्रै बाँकी भयो। भनेपछि यहाँबाट तपाईँको ए प्लस 2 बी थिटा हुने भयो। ओके, यो डिई बाई तपाईँको डी थिटा, डिई बाई तपाईँको डी थिटा, डिई बाई तपाईँको डी थिटा। ओके, यति आयो। अब यहाँ हेर्नुहोस् है, 8 हेर्नुहोस् है, थिटा बराबर थिटा एनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि इएमएफ is तपाईँको म्याक्सिमम हुन्छ है। म्याक्सिमम हुने भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि स्लोप के भयो भन्दाखेरि 0 भयो। स्लोप भनेको अब डिई बाई तपाईँको डी थिटा हो, स्लोप भनेको यो 0 हुन्छ है। ओके, हेन्स तपाईँको DE by D theta. Okay, अब नाउ हेर्नुहोस् त, अब डिई बाई डी थिटा यसलाई तपाईँको इक्वेसन now from equation तपाईँको वानबाट अब डिई बाई डी थिटा भनेको जेरो राख्न पाइयो, पाइयो। Okay, A plus two B, अब थिटाको ठाउँमा थिटा एन राख्न पाइयो। ओके, थिटा एन राख्न पाइयो। ओके, भनेपछि हामीलाई थिटा एन निकाल्न पर्ने हो। ओके, भनेपछि माइनस यो ए यता जाँदाखेरि माइनस हुने भयो। अब टु बीले तपाईँको डिभाइड गर्न पर्यो माइनस। ओके, यसको भ्यालु 4.1 into 10 to the power minus कति छ भन्दाखेरि तपाईँको माइनस फाइभ छ। ओके, त्यसै गरी अब यहाँ टु इन्टु अब बीको भ्यालु माइनसमै छ, 4.1 into 10 to the power minus तपाईँको एट छ है। यो माइनस यो माइनस क्यान्सल भयो, यो र यो क्यान्सल भयो, योलाई तपाईँको यसले काट्दाखेरि माइनस थ्री बाँकी भयो। ओके, यहाँबाट अब यो माथि जाँदाखेरि 1000 डिभाइड बाई टू भनेको तपाईँको 500 डिग्री सेन्टिग्रेड हुँदो रहेछ। ओके, अब यति नै आएको छ यो तपाईँको च्याप्टरमा। ओके, आएको जति हामीले कम्प्लिट गऱ्यौँ, आजको लागि यति नै गर्छौँ। हस्, धन्यवाद।